ज्ञानेन्द्र शाही जापान गएपछि बराइरहेका छन्। जापानको रक्सी नराम्रोसँग लागेछ के, नराम्रोसँग थचारिँदैछन् उनी। कसरी हेर्नु भएको छ यो? उनको साँच्चीकै रक्सी खाएर लागेको हो कि नखाएर चाहिँ खाइ चाहिँ गरेका हुन्?
होइन, ज्ञानेन्द्र शाहीको जुन तपाईँको पृष्ठभूमिलाई हेर्नुहुन्छ भने उनी खालि तपाईँको स्ट्यान्डबाजी गर्ने होइन, जनताको साइकोलोजिकली तपाईँलाई कसरी उनीहरूलाई इमोसनली कुरा गर्न सकिन्छ भन्ने पाराले बुरुक बुरुक गर्दै उफ्रिँदै आएका पात्र हुन्। उनको सिङको भाँची काम अहिलेसम्म यो काम चाहिँ ज्ञानेन्द्र शाहीले गरे भन्ने खालको काम एउटा पनि छैन। खालि तपाईँको कसले कहाँनिर बिगार्छ र स्ट्यान्डबाजी गरौँ र कहाँबाट तपाईँको हाई हाई प्राप्त गरौँ भन्ने सोचमा यिनी बुरुक बुरुक गर्थे होइन। जब जापानमा गएर मध्यराति जब यिनले तँलाई झोल पिएर जब बोल्न थाले नि, बतुराउन थालेपछि ज्ञानेन्द्र शाही उर्फ ज्ञानेको एउटा हैसियत उनले तल ल्याइदिए कि। त्यसो हुँदाखेरि सबैभन्दा दुःख कहाँनिर लागेको भने कुनै बेला उनलाई चितवनमा होइन, उनीमाथि भाला रोपिँदै गर्दाखेरि सबैभन्दा बढी सडकमा कराउने मान्छे म हो के, सबैभन्दा बढी चित्त दुखाएको मान्छे म हो क्या। त्यसो हुँदाखेरि युवाको आवाज बोल्दै गरेका व्यक्ति हुन्, युवा हुन्, यिनले अगाडि बढ्नुपर्छ भनेर उनीप्रति ठुलो सहानुभूति राखियो। सायद ज्ञानेन्द्र शाहीको विषयमा धेरैवटा शब्दहरू मैले खर्च गरेको छु कि
औकातभन्दा धेरै उम्लिए उनी।
गरेँ। त्यसो हुँदाखेरि यो धोतीको जुम्रो टाउका पुगेपछि बढी टोक्छ अरे भने जस्तो यिनी अलिकति औकातभन्दा माथि गए जस्तो लाग्यो क्या। यिनले भन्दै गर्दाखेरि यिनले कतिसम्म भने भने जा बेल्चा हान्न जा भनेर मान्छे तँलाई बेल्चा हान्दै गरेको श्रमिकमाथिको यिनले गरेको जुन तपाईँको
हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर जसले रेमिट्यान्स पढाएर जुन सांसद पदको जुन जसरी उनले पूर्ति गरिरहेका छन्, सांसदको तलब भत्ता खाइरहेका छन्, तिनीहरूको समेत अपमान गरे हाम्रा दाजुभाइहरूको।
त्यही त, यिनले कहाँ कहाँसम्म यिनले आफ्नो तपाईँलाई एउटा यति पनि तर्क यिनले बिर्से। सबभन्दा पहिलो कुरो भनेको तिनै नेपाली जनताले विदेशमा गएर पठाएको रेमिटेन्सले देश चलेको छ, तिनै विदेशमा बस्ने चाहिँ केही पनि नबुझ्ने भन्ने पाराले जुन तरिकाले हेप्ने प्रवृत्ति उनको देखियो।
हो
अर्को कुरा तैँले पढेको छैनस् त बेल्चा हान्न जा भने बेल्चा नहानेको भए कुन चाहिँ बाउले बनाउँथ्यो त्यो सडक? बेल्चा हानेर सडक बनेको होला, ऊ बन्दै गरेको घर पनि कसैले बेल्चा हानेरै बनाएको होला होइन, ऊ अहिले बस्दै गरेको संविधान हल पनि कसैले बेल्चा हानेरै बनाएको होला।
हो
त्यसो हुँदाखेरि आफ्नो औकात के हो भन्ने कुरा बिर्सेर अरूलाई हेप्ने जुन हेपा प्रवृत्ति उसको देखियो नि, त्योबाट पनि अहिले तपाईँको नेपाली जनताहरू रुष्ट देखिएका छन् होइन। अनि अर्को कुरा, म चुनाव जितेर आएको हुँ, म त्यसरी सहकारी ठगेर आएको होइन, म त्यसरी टिओबी ग्याङ चलाएर खरानी दलेर आएको होइन।
हो,
यसले भन्न खोजेको के हो?
चारवटा श्रीमती ल्याएर आएको होइन भनेका छन्।
यो ज्ञानेले भन्न खोजेको के हो के? यो ज्ञानेन्द्र शाही भन्ने मान्छेले मात्रै चुनाव जितेर आएको हो। बालेन शाहलाई जुन उसले गजडी भनेर जुन तपाईँको एउटा गजडी गजडी भनेर भनेको छ, उसले गजडी भनेर प्रमाणित गर्न सक्नुपर्छ। अब बालेन शाहले गाँजा खाएको र गजडी भनेको प्रमाणित गर्न सकेन भने हामी जस्ता युवाले अब यो ज्ञानेन्द्रको जुन तपाईँको चुरीफुरी गरेर जुन ब्रुक ब्रुक उफ्रिएको छ, जुन तपाईँको एउटा मै मता भएर तपाईँलाई जुन एउटा साँडे गोरुको जुन एउटा तपाईँको प्रवृत्ति उसले देखाइरहेको छ नि, युवाहरूले चाह्यो भने उही जहीँको तहीँ घेरिन्छ क्या। अहिले जापानमा छ, जापानमै उही घेरिन सक्छ। हामीले त एउटा युवा हुन्, युवाले अघि बढ्दैछन् भनेर हामीले दिएको, तर त्यसरी नेपाली जनतालाई त्यसरी श्रमिकहरूलाई हेप्न पाइँदैन नि। त्यसरी तपाईँलाई उसले चाहिँ चुनाव जितेर आएको के, बालेन शाह चाहिँ के गोटी खेलेर आएको? अनि उसले जुन तपाईँ टिओबी ग्याङ भनेर तपाईँलाई अहिलेको गृहमन्त्रीलाई जुन तरिकाले उसले हेपा प्रवृत्तिबाट तपाईँलाई सुदन गुरुङजीको विषयमा उसले तपाईँलाई औडा ठोड्याउने काम गर्यो नि, के सुदन गुरुङ चाहिँ के तपाईँ के भोट किनेर लिएर आएको हो? अनि के त के अरे सहकारी ठग भनेर उसले कसलाई भन्न खोजेको? जबकि उसकै बाउहरूले होइन, जसलाई उसलाई के भन्छ कर्णालीदेखि तपाईँलाई पश्चिम के अरे उल्टो फर्काएर उल्टो गाडीमा राखेर उल्टो हतकडी बाँधेर पिटेर ल्याए उसकै बाउहरूले, त्यही बाउहरूको अहिले पछि लागेर हिँड्ने। अनि तपाईँको उनीहरू त्यसकै बाउहरूले तपाईँको सहकारी ठग भनेर तपाईँलाई महिनौ दिन वर्षौँ दिनसम्म रवि लामिछानेलाई थुने। आज त्यही अदालतले उनीमाथि दोषी करार, दोषी भेटाउन नसकेको कारणले गर्दा, प्रमाण भेटाउन नसकेको कारणले गर्दाखेरि उनलाई तपाईँ उसको मुद्दा खारेज भएको अवस्थामा उनले कुन आधारबाट सहकारी ठग भनेर भन्न मिल्छ क्या? त्यसो हुँदाखेरि ज्ञानेन्द्र शाही बोल्ने मुख छ भन्दैमा बेलुका झोल पिएको भरमा नेपाली जनतालाई लर्कार्ने काम बन्द गर। तिमीलाई ठाडो चेतावनी हामीले दिँदैछौँ क्या यहाँबाट, त्यो लर्कार्ने काम बन्द गर। तिम्रो बाउको वीरता हो त्यो संसद हल, तिमीहरूले मात्रै गरेर रडाको मचाउनु पर्ने। सही काम र सही कुरा गर न जहिले पनि।
होइन, ज्ञानेन्द्र शाहीले मैले जे बोले सत्य बोले, टिओबीलाई टिओबी ग्याङ भने, खरानी ग्याङलाई खरानी ग्याङ भने, सहकारी ठगलाई सहकारी ठग भने, जे बोले सत्य बोले भन्दैछन्,
नेपाली जनतालाई तपाईँलाई स्ट्यान्डबाजी गर्नलाई त्यो होइन, उसले भन्दै गरेको कुरा ऊ त्यत्रो महान त्यत्रो विद्वान रहेछ भने र उसको तपाईँको त्यत्रो ठुलो तपाईँको सुन्न, उसको त्यत्रो ठुलो भिजन र त्यत्रो ठुलो नेपाली जनताले पत्याउने खालका रहेछन् भने एक सिटमा किन हल्लिएको त?
सत्य बोले भन्दैछन् उनी त। हो,
नेपाली जनताले 182 सिट दिएर पठाउने मान्छेलाई चाहिँ लर्कार्ने, त्योभन्दा सार्वभौमसत्ता जनताभन्दा ठुलो अर्को कोही छ? त्यो जनतालाई हेपेको होइन। उसले आज एक ठाउँमा जित्यो र तपाईँको राजा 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 र हिन्दू धर्मको नाम बेचेर एउटा झुन्ड र तपाईँको त्यो एउटा धर्मप्रति तपाईँलाई एउटा सहानुभूति राख्नेहरूले होइन, राजाप्रति सहानुभूति राखेको मतले आज मुइमत्ता हुने र तपाईँको आज नेपाली जनताले जुन तपाईँको कतै धर्मप्रति न्याय भइहाल्छ कि कतै देशमा राजा आउँछन् कि भन्ने आशाले हालेको मतबाट तपाईँको संसद बने कि तपाईँलाई त्यो ओली होइन, अनि डुक्रिने कुर्लिने आफू चाहिँ जितेर आएको रे अरू चाहिँ कोही पनि होइन भन्ने जस्तो पाराको कुरा गर्ने।
हो। तर यिनीहरू किन साँडे गोरु जस्तै गरी हुङ्कार मचाइरहेका छन्, होक्का गरिरहेका छन्?
त्यही त सबैभन्दा पहिलो कुरो सत्ताधारी दलका साथीहरूले बोल्न मिलेको छैन, उहाँहरू चुप लाएर सहेर बस्नु भएको छ। त्यो भन्दै गर्दा हेप्न त पाइँदैन नि, यिनीहरूको बाउको वीरता त होइन नि त्यो संसद हल। यिनीहरूले एक्लै जहिले पनि तपाईँको एउटा उहाँर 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 गरेछ, अर्को उहाँर उहाँर गरेछ, यी तपाईँको औँला गर्न मिल्ने तिन चारजना मान्छेले तपाईँलाई त्यो संसद हललाई घिनलाग्दो बनाइरहेको छन् क्या।
भने त ज्ञानेन्द्र साहीले त भने तिमीहरूकै सांसद अगाडि के अरे खगेन्द्र सुनारकै अगाडि भनिदिउँ त हामीले छाती फुलाइरहेका छन्।
त्यही सबैभन्दा पहिला ज्ञानेन्द्र साहीले जुन आफ्नो औकात र हैसियत बिर्सियो सबैभन्दा पहिलो कुरा है। र अर्को कुरा उसले अहिलेसम्म सिंहको भाँची काम कतै केही नगर्ने, खालि अर्कालाई उछिटो काटेर अर्कालाई होचियाएर अर्कालाई गाली गरेर अहिले संसद भए भन्दैमा त्यत्रो फुर्ती, त्यत्रो फुर्ती। अनि 182 सिट लिएर आउने चाहिँ कोही पनि होइन रे, ऊ जब एक सिट लिएर आएको छ। अनि नेपाली जनताले तपाईँलाई एउटा त्यो राजा र धर्मको इमोसनलमा भोट हाले भन्दैमा आज तिम्रो त्यो त्यत्रो उम्रिन मिल्छ। अर्को कुरा यहाँबाट जापान गएपछि त चाहे जुनसुकै पार्टी भन्ने कुरा बिर्सिनुपर्छ, नेपाल भन्ने कुरा सम्झिनुपर्छ, हामी नेपाली हो भन्ने कुरा सम्झिनुपर्छ। नेपाली दाजुभाइहरूले त्यहाँ गएर दुःख गरिरहेको छन्, मेहनत गरिरहेको छन्, उहाँहरूको दुःख के हो, समस्या के हो, हामीले संसद हलबाट कहाँ कहाँबाट सम्बोधन गर्न सक्छौँ भन्ने विषयमा खगेन्द्रजी जानुभएको थियो।
हो।
दुईजना मिलेर सल्लाह गरेर युवा युवा गरेर देशको लागि कसरी राम्रो हुनसक्छ, ती नेपाली श्रमिक दाजुभाइको लागि कसरी राम्रो हुनसक्छ, नेपाली दाजुभाइ ठगिरहेका छन्, ठगिनबाट कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्ने हो कि बेलुका अर्काले दिएको सित्तैमा पाएको अलकत्रा खानेले बेलुका जाँड खाएर नेपाली जनतालाई लर्कार्ने हो।
जाँड खाएरै बोलेका हुँदैन नि, जाँडै हो यो बोल्ने चाहिँ जाँडै हो।
जाँड खाएर नबोलेको भए रातारात त्यो 2 दिन पनि नटिकिकन उसले किन त्यो स्ट्याटस आफूले त्यो हालेको भिडियो डिलिट गर्यो त?
अब यता खगेन्द्र सुनारले पनि काउन्टर दिएका छन् कि भारतमा गएर आधा सिए, जापानमा गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा देख्यौ होइन?
डिलिट किन गर्यो त्यो? आधा सिए जापानमा गएर पिए,
जापानी तरक यही हो साथी, जाँड खाने र नखानेको फरक बनेका छन् कि
होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पापी भनेको त्यो बुझ्नेलाई त्यति काम।
होइन त? उनी त सिए पिए के हो, सिए हुन् कि
ऊ नक्कली सिए, कहिले इन्डियाको अर्डर के अडिट गरे रे, कहिले फलाना हात हतियार गरे रे, कहिले के गरे रे, कहिले के गरे रे, उसका फटा कुरा के सबै फटा कुरा होइन।
होइन? हात हतियारको त अडिट गर्थे नि उनी, सिए हुन् रे।
नेपाली जनताले जुन तपाईँको जुन तरिकाले नेपाली जनताले विश्वास गरेका छन्, नेपाली जनताले जुन तरिकाले मत दिएर पठाएको छन्, आज संसदमा पुगेपछि संसदको मर्यादा हुँदैन।
हो
संसदको मर्यादालाई बिर्सेर विदेशी भूमिमा गएर मध्यराति त्यसरी बरबराउन मिल्छ?
हो हो।
त्यसो हुँदाखेरि ज्ञानेन्द्र साही धेरै पखेटा नउचाल, तिम्रो पखेटा यो जनताले उही दिन मिनटमा काटिदिन सक्छन्, यो कुरा हेक्का राख।
तर तेज सर, हजुर तेजराज सर, तर उनी नेपालमा छँदाखेरि चुपचाप बसे, गुमनाम भए, तर जापानमा गएर किन त्यसरी बरबराए?
होइन के यो मान्छे भनेको तपाईँलाई कस्तो खालको, यो मान्छे छुलिया प्रवृत्तिको मान्छे हो क्या, छुलिया प्रवृत्तिको मान्छे, बुझ्नु भएन?
नेपालमै प्रेसमिट गरेर या संसद हलमै भन्न सक्थ्यो नि।
कसो गर्दाखेरि कसरी भन्दाखेरि नेपाली जनताको सेन्टिमेन्टल केच गर्न सकिन्छ भन्ने आएर मिडियामा उफ्रिने अनि बिचमा आएर लपक्क मिल्ने। फेरि आजसम्म उसले गरेको सृजनशील काम एउटा भन्नुहोस् न, अर्कालाई होच्याउने बाहेक, अर्कालाई गाली गर्ने बाहेक र तपाईँ हिरो पल्टिने बाहेक एउटा भन्नुहोस् त अहिलेसम्म केही छैन।
केही नै छैन, छैन।
अनि त्यो अहिले तपाईँको 2 सिट 1 सिट जितेर आएको मान्छे होइन, सामान पातिसित गएर 2-3 सिट पुगेको होला, त्यहाँनिर गएर आफ्नो भूमिका प्रवाह गरेर देश र जनतालाई कसरी गर्न सकिन्छ, आफूले जितेर ठाउँमा आएको ठाउँको लागि डेलिभर कसरी दिन सकिन्छ, उनीहरूको एजेन्डा जुन राज संस्थाको कुरा छ, जुन हिन्दू धर्मको कुरा छ, त्यो कुरालाई कसरी अघि बढाउन सकिन्छ भनेर सहकार्य गरेर अघि बढ्ने हो कि
हो हो हो।
आफू मात्रै मैमत्ता भएर तपाईँको गृहमन्त्रीलाई गाली गरेको छ, प्रधानमन्त्रीलाई गाली गरेको छ, पार्टीको सभापतिलाई गाली गरेको छ, अनि हुँदा हुँदै तपाईँको नेपाली जनतालाई चाहिँ घन्टे भनेको छ, खराने भनेको छ, उसको हैसियत पुग्छ नेपाली जनतालाई लर्कार्न?
अब के त जसरी यिनी अब के त उनी नेपालमा नेपाली भूमिमा टिक्दै गर्दा के कतै एयरपोर्टबाट पक्राउ त पर्दैन नि यसरी चाहिँ तथा नाम गाली गर्ने यी व्यक्ति।
होइन हौ, यो सबैभन्दा पहिला कुरा त
कसैको चरित्र हत्या गर्न मिल्छ, कसैलाई खरानी ग्याङ भन्न मिल्छ, कसैलाई सहकारी ठग भन्न मिल्छ, कसैलाई 4 रुपियाँ श्रीमतीवाला पोइ भन्न मिल्छ?
होइन, उसको त तपाईँ होइन, उसको हैसियत र लेभल के हो भनेको नेपाली जनताले देखाइदिइसके। 2 दिनमा उसले तपाईँको नेपाली जनताले एकजना पनि उसको सपोर्टमा छैन, होइन?
छैन।
त्यो कुरा गर्दै गर्दा उसको आफ्नो हैसियतमा पुगिसकेको छ।
हौ
त्यस्ता मान्छेलाई समातेर थुन्नुपर्ने कुरा खास तुक त छैन, तर पनि त्यो छुट छैन, त्यो छुट छैन क्या, होइन?
हौ हौ हौ
टिओए ग्याङ भनेर भन्दै गर्दा र खराङे ग्याङ भन्दै गर्दाखेरि आखिर उसमा त्यत्रो बिमाती रहेछ त किन चुनावमा भाग लिएको?
हौ
यो त देश जलाएर आएको, सिंहदरबार जलाएर आएको, यो खरानी ग्याङ हो, होइन?
हौ हौ
यो तपाईँलाई एउटा विधिभन्दा बाहिर भयो, हामी त्यसमा चुनावमा भाग लिँदैनौँ भनेर तटस्थ बस्न सक्थ्यो नि त।
हौ सक्थ्यो।
चुनावमा भाग नलिँदा पनि हुन्थ्यो नि।
चुनावमा भाग मात्र होइन, रासपाबाटै चुनाव लड्ने पनि समाचारहरू आइरहेका थिए।
त्यही त्यही त। त्यसो हुँदाखेरि राजसभाबाट चुनाव लिन भनेर 3चोटि 4चोटि त्यो के अरे तपाईँको बिरालो ढुक्न गए जस्तो ढुक्न गए, होइन? बालेनलाई भेट्न 4-5 चोटि गएको हामीलाई थाहा छैन, रविलाई भेट्न 4-5 चोटि गएको हामीलाई थाहा छैन।
हो,
उसले भनेको माग डिमान्ड नपुग्दा नत्र पार्टी लडाइ विलय गर्न सक्ने मान्छे हो मान्छे। त्यसो हुँदाखेरि आज आएर कसैले तपाईँलाई जो मान्छे त्यो सुन्नु न, उसले गृहमन्त्रीको विषयमा पनि त्यो सभामुखप्रति पनि पोजिटिभ थियो, तर एकाएक मान्छे नेगेटिभ हुनुको पछाडि कतै परिचालित त होइन, कतै यसलाई तपाईँको विपक्षी दलहरूले तपाईँलाई एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरूले यसको उसको तपाईँको के भन्छ काँधमा बन्दुक राखेर पड्काएको त होइन,
होइन, उपसभामुखको विषयमा पनि त उनी त पोजिटिभ थिए। हो, एमाले काङ्ग्रेसको माओवादीको गोटी बनेका हुन् त ज्ञानेन्द्र साई।
गोटी बनेको त होइन। यो कुरा शङ्का गरेन क्या नेपाली जनताले। त्यसो हुँदाखेरि एउटा संसद जस्तो मान्छे, कुनै पार्टीको तपाईँलाई प्रमुख सचेतक अथवा तपाईँलाई संसदीय दलको नेता होइन जस्तो मान्छेले तपाईँको त्यसरी गएर तपाईँलाई नेपाली जनतालाई ठाडो तपाईँको लाइभमा आएर तपाईँलाई त्यो कुतर्क गर्न मिल्छ, त्यसरी गाली गर्न मिल्छ,
हौ हौ हो, ए संसदीय मर्यादाले पनि दिँदैन, उनी त सांसद हुन्।
संसद बन्न मिल्छ, त्यसरी खराने ग्याङ, त्यसरी तपाईँको सहकारी ठग गजडी भन्न मिल्छ?
हौ हौ,
साला जडियाले, ऊ जडिया होइन, ऊ त जडिया हो नि, जाँड खाएर राति बोलेको होइन, जडिया त हो त्यो मान्छे, एक नम्बरको जडिया हो र भडुवा पनि हो त्यो मान्छे।
जडिया नै भन्नुहुन्छ तपाईँ?
जडिया होइन भने दिउँसो त चुइक्क कुरा ननिस्किने, राति 12-1 बजे चाहिँ लाइभमा आएर कुरा कसरी निस्किन्छ? अनि अरूलाई प्रमाणित नभएको कुरालाई गजडी भन्न मिल्ने होइन, सहकारी ठग भन्न मिल्ने, खरानी ग्याङ भन्न मिल्ने, दुनियाँ भनेर गाली गर्न मिल्ने, त्यो जडियालाई जडिया भन्न नमिल्ने?
हौ हौ, जडिया नै होइन। अब हजुर ठिक छ, यतिखेर
त्यो जडिया नै हो नि त्यो मान्छे। उसको मैले जडिया किन भन्दैछु भने नि, उसले जाँडा खायो खाएन उसले जानोस्, तर उसले गरेको प्रवृत्ति, उसले गरेको बोली, उसको शैली चाहिँ जडिया प्रवृत्ति नै हो क्या, जडिया प्रवृत्ति नै हो।
जडिया प्रवृत्ति होइन। अब जुन यसको अब हिसाब किताब त अब नेपाली जनताले गर्न अब त्यो आगामी दिनहरूमा अब यो बालेन सरकारको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, बालेन सरकारको एउटा अब सबै 35 वर्षदेखि बिग्रेको चिज हो होइन, त्यसलाई सम्हालेर मिलाएर बनाएर लिएर जानलाई टाइम लाग्छ।
हौ हो लाग्छ।
अहिले रिजल्ट खोज्ने कुरा हुँदैन। एउटा मकैको दानो पनि छरेपछि त्यसलाई उम्रिन टाइम लाग्छ, दिनकै गएर कोट्यायो भने उम्रिनु पर्ने बिरुवा पनि नउम्रिन सक्छ।
हौ हौ
त्यसो हुँदाखेरि अहिले बालेन सरकारले जुन काम गरिरहेको छ, कोसिस गरिरहेको छ होइन, अहिले उहाँले गरेको कामको कैयौँ प्रशंसा गर्ने प्रशंसा
हौ, तर बालेन सरकार रहँदाखेरि पनि जसरी आशा लाग्दो आशै आशले झन्डै दुई तिहाईको सरकार बन्न पुग्यो, तर सडकमा विरोधका नाराहरू चाहिँ गुन्जिरहे के।
यस्तो छ। विरोधका नारा गुन्जिने चाहिँ तपाईँलाई देख्नु भएन। अस्ति टमाटर बजारबाट के अरे तपाईँको मन्डीमा गएर किनेर लिएर आएर अनि कृषक, नक्कली कृषक बनेर टमाटर फोड्ने तपाईँलाई झोलेहरू देख्नु भएन होइन? अनि तपाईँको अनावश्यक झोलेहरू गएर तपाईँलाई खालि वितण्डा मचाउन खोज्ने, बिगार्न खोज्ने, यी सबै गोटी हुन् यिनीहरू
ए केही दिन अगाडि त्यो सर जुन केही दिन अगाडि माइतीघरमा त्यो पोखिएका ती टमाटरहरू चाहिँ नक्कली किसान बनेर चाहिँ त्यहाँ देखाएका।
हो त नि। कृषकले आफै भने त हामीले तपाईँको टमाटर बाँड्न भनेर लिएर आएको, तर 81 आएर हाम्रो टमाटर फाल्यो भनेर स्वयं कृषकले बोलिरहेको छन् त। त्यो नेपाली जनताले अब त्यतिसम्म कुरा चाहिँ बुझ्ने भइसकेका छन्, कुन झोले प्रवृत्ति हो होइन, कसले तपाईँको उसको इन्ट्रेस्ट के हो होइन, उसको इन्टेन्सन के हो भन्ने विषयमा चाहिँ नेपाली जनताले बुझ्न थालेका छन्।
हौ हौ हौ
र तिनै नेपाली जनताले 2/3 मत दिएर पठाए, तिनै नेपाली जनतालाई ढाँट्न खोजेर हुन्छ।
हौ हौ
तिनै नेपाली जनतामाथि जुन तपाईँको गगन थापाले पहिला भने जस्तो फाइलोज अफ फल्सहुड, चारैतिर भन, सदनमा भन, रोडमा भन, कराएर भन, चिच्याएर भन, मिडियामा बोल, चारैतिर बोल, यसरी बोल, गलत कुरा पनि सत्य जस्तो लागोस् भन्ने पाराले जुन गगन थापाले कुनै बेला बोले भनेको थिए, त्यही उनीहरूले फाइलोज अफ फल्सहुड प्रयोग गरिरहेछन् अहिले।
बनाएको थिएँ। हौ
त्यो कुरा नेपाली जनताले बुझ्दैन। अनि आज जसले भोट हालेर पठायो, मैले भोट हालेर पठाएको, चुनेर पठाएको मेरो नेतालाई गाली गर्ने अधिकार मलाई छ क्या होइन?
हौ जाऊ
र उसले गर्दै गरेको कामलाई चाहिँ तपाईँको गलत आपेक्ष लाउँछ भने रिस त जसलाई पनि उठ्छ नि त, पक्ष विपक्ष सबैको हुन्छ।
उठ्छ।
त्यसो हुँदाखेरि खरानी ग्याङ भन्दाखेरि रिस उठ्दैन। खरानी ग्याङ भन्ने रे तपाईँको देश जलाएर आयो, देश जलाएर आयो त देश जलाउन बाध्य कसले बनायो? 23 गते हाम्रा 23-24 जना कलिला भाइ बहिनीको टाउकामा गिदी निस्किने गरी गोली हालेर नमारेको भए 24 गते देश जल्थ्यो, 24 गते पनि दिउँसो 3 बजेपछि जलेको छ।
हो, जलेको छ।
3 बजेभन्दा अगाडि त्यस बेलाको सब त्यो त्यस बेला तपाईँको मैमत्ता भनेको घमण्डी होइन, पाखण्डे सरकारले हेर्नु पर्दैन, आफ्नो गल्ती स्वीकार नगर्ने अनि खालि दोष जति अर्कालाई जिम्मा दिने।
हो हो
त्यही पनि जलेको बिल्डिङहरू त फेरि बन्लान्, जलेका संरचनाहरू बन्न सक्छन्, तर 76 जनाको ज्यान गयो, तिनीहरूको जिन्दगी फर्केर आउँछ?
गो।
कतिको कोख रित्तिएको छ कि त कोख फेरि भरिन्छ? कतिको छोरा तपाईँको छोरी खोसिएको छ, छोराछोरी फेरि फर्केर आउँछ? त्यसो हुँदाखेरि नेपाली जनतामाथि जुन गरेको बर्बर आतङ्क अत्याचारको कारणले गर्दा प्रकाश हो त्यो होइन, त्यो त अझै पनि त्यसका
तर यो बालेन सरकार, हजुर त्यसरी यो बालेन सरकार गठन भएको झन्डै अब 4 4.5 महिनातिर हुन लाग्यो, तर असन्तुष्टि नै असन्तुष्टि भयो। सडकमा अरू मान्छेहरू चाहिँ दिनदाडै आत्मदाहको गर्दै मर्दै मर्ने अवस्था बनिसक्यो। अब साँझदेखि लाजसम्म करको अवस्था आयो। यतिखेर आज चाहिँ अब त्यही आफ्नो लाज छोप्नको लागि स्वास्थ्यमा र शिक्षामा चाहिँ कर फिर्ता गरेको छ।
यस्तो छ। आज
यो खास किन सन्तुष्टि दिन सकेन दुई तिहाईको सरकारले पनि?
यस्तो छ,
तपाईँले त भन्नुभयो 35 वर्ष बिगारेको देशलाई अब 35 दिनमै बनाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ भन्न सकिँदैन, तर यहाँ त 4.5 महिना भइसक्यो नि त।
सबभन्दा पहिलो कुरो सुन्नु। यस्तो भयो, तपाईँले भन्दै गरेको तपाईँलाई डिप्रेसन भन्ने कुरा आजको भोलि हुँदैन। हेर्नुहोस् है, जति पनि तपाईँलाई अहिले जलेर मरिरहेका व्यक्तिहरू छन् तपाईँको एउटा डिप्रेसनको प्रकाशमा छ। त्यसो हुँदाखेरि अहिले धेरै नेपाली जनताहरू डिप्रेसनमा हुनुहुन्छ, कुरा बुझ्नु भएन। डिप्रेसनको लेभलमा पुर्याउने काम त कसले गर्यो त? ए राज्य सरकार सत्ताले गर्यो होला नि त। नेपाली जनताले झुन्डेर मर्नुपर्ने, विष खाएर मर्नुपर्ने, जिउँदै आत्मदाह गर्नुपर्ने वातावरण किन बनिरहेको छ त होइन? त्यो कुराहरू भयो। अर्को कुरा तपाईँलाई अब कोही डिप्रेसनको रोगीले तपाईँलाई आएर गऱ्यो भन्दैमा सिधै सरकारलाई आफिस लाउने कुरा पनि भएन है, कुरा बुझ्नु भयो नि। अब जुन तपाईँलाई करको कुरा, यो देशमा तपाईँलाई आय स्रोत र इन्कम स्रोत भनेको जिरो छ। देशलाई ग्रे लिस्टमा पुर्याएको 4 वर्ष 5 वर्ष भइसक्यो। देश अहिले तपाईँलाई ब्ल्याक लिस्टमा जाँदैछ हो। त्योबाट बचाउनको लागि त देशको इन्कम स्रोतलाई जिडिपीलाई पनि त अगाडि बढाउनु पर्ला नि त होइन।
हो
इन्कम स्रोत भनेको त देशको तपाईँलाई अहिले विदेशी लोन बाहेक होइन, र तपाईँको विदेशमा पठाएका हाम्रा तपाईँलाई दाजुभाइहरूले दुःख गरेर पठाएको उही तपाईँको उसले ज्ञानेन्द्र साहीले भने जस्तो झ्याम्पल हान्ने हाम्रा दाजुभाइहरूले पठाएको रेमिटेन्सले चलेको देश हो नि त।
हो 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 हो।
त्यसो हुँदाखेरि नेपाल देशमा बस्ने हरेक देश सुन्यो, देशमा बस्ने हरेक नागरिक,
तर यो जसरी बालेन सरकारले कर लगायो नि, यो करको वृद्धिलाई कसरी हेर्नु भएको छ? सबै क्षेत्रमा 5%, 3% यसरी कर।
देशमा बस्ने हरेक नागरिकले देशमा बसेपछि कर तिर्नुपर्छ, राज्यको नियमअनुसार तिर्ने हो।
हो।
तर जनतालाई कर तिर्ने बहानामा नेपाली जनताको ढाड सेक्ने अनि तपाईँको नेताहरू मोटाउने खालको जुन प्रवृत्ति पहिला थियो नि, त्यो प्रवृत्ति अब हुनु हुँदैन होइन।
तर देखियो त, हेर्नु न, आफ्ना नेताहरूको कर्मचारीहरूको चाहिँ तलब बढ्यो, जनताहरू सर्वसाधारणहरू चाहिँ खै उनीहरूलाई रोजगारी।
र करको जुन कुरा छ, त्यो विषयमा सरकारको ध्यान जानुपर्छ। हजुरले भने जस्तो आजको भोलि नै रोजगारी सिर्जना गर्न त पहिला कल कारखाना खोल्नु पर्यो होला, कल कारखाना बनाउनको लागि पनि बजेटै चाहियो होला होइन, त्यसमा लगानी नै चाहियो होला, त्यसको लागि तपाईँलाई एउटा गृह योजना चाहियो, त्यसको लागि टाइम चाहियो।
हो हो,
त्यो आज बालेन सरकार हुने बित्तिकै हरर नेपाली जनताले जागिर पाउने भन्ने त होइन नि त। यो बिग्रेको चिजलाई त बनाउनु त टाइम लाग्छ नि त, बनाउनु टाइम लाग्छ।
टाइम लाग्छ।
त्यसो हुँदाखेरि अहिले अब हामीले हरेस खानुपर्ने र आत्तिनुपर्ने र यो सरकारले सकेन है भनेर फेलर भयो अथवा भनेर अहिले क्रिटिसाइज गर्ने बेला भएको छैन।
अब तपाईँले हजुर हजुर
अहिलेको सरकारको न त प्रशंसा गर्ने बेला भएको छ, न त तपाईँलाई यो सरकारको तपाईँलाई क्रिटिसाइज गर्ने बेला भएको छ।
भएको छ।
अहिलेको सरकारलाई मात्रै हामीले के बुझ्न सक्छौँ भने नयाँ पिँढीका युवाहरू हुनुहुन्छ, नयाँ केही गर्छु भने हुटुटी बोकेर पढे लेखेका होइन, स्वच्छ छवि भएका व्यक्तित्व त्यहाँ पुगेका छन् होइन।
हो हो
त्योमध्ये कोही होलान् गलत प्रविधिका, त्यो त समयले साइड लगाउँदै जान्छ, आफ्नो ठाउँमा छ।
हो।
त्यसो हुँदाखेरि केही गर्न खोजिरहनु भएको छ, रिजल्ट राम्रै आउँछ भन्ने कुरा सकारात्मक हुनुपर्छ।
यो बालेन सरकारले जुन 4.5 महिनामै मन्त्रीहरू चाहिँ फेरबदल गर्ने चाहिँ प्रयत्न गरेको छ, जुन विवाद पनि मचिएको छ, रवि बालेन के अरे रवि फ्यान र बालेन फ्यान दुई भागमा विभाजित भएका छन् र रविको ग्रुप र बालेनको ग्रुप दुई भागमा विभाजन भएको छ। यतिखेर रवि लामिछाने भनेका छन् बालेन शाह पक्षका कुमार बेन र असीम शाह हटाउनु पर्यो र यता बालेन शाहले भन्दैछन् सोभिता गौतम र सोनी वाग्लेलाई हटाउनु पर्यो भन्दैछन्। अब यी दुई बीच किन दुई भागमा विभाजित भए र चाहिँ यी बीच चाहिँ झगडा किन उत्पन्न भयो?
यस्तो छ, सबभन्दा पहिला कुरा अहिले जुन तपाईँले जुन क्वेसन गरिरहनु भएको छ, जुन बालेन समूह र रवि समूह भनेर यो कल्पित कुरा हो, यो भ्रामिक कुराहरू हो होइन। र यो तपाईँलाई मिडियामा बनाउने एउटा चारो मात्रै हो होइन। एउटा तपाईँलाई मिडियामा होइन, सामाजिक सञ्जालमा त्यो ल्याउने कुराहरू भए, तर बालेन पक्ष र रवि पक्ष छन् भन्ने कुरा लाग्दैन, हेर्नु छैन त्यो कुराहरू।
होइन, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसक्यो त।
र कुरा रह्यो तपाईँलाई मन्त्री फेरबदलको कुरा, राइट रिकलको कुरा त आएकै हो होइन। पार्टीमा तपाईँको प्रधानमन्त्रीको जुन एउटा तपाईँको भिजन छ, जुन योजना छ, जुन स्पिरिट छ, त्यो स्पिरिटमा काम नगर्न सक्ने मन्त्रीलाई फिर्ता बोलाउने अधिकार प्रधानमन्त्रीलाई छ, त्यो गर्न पाइन्छ।
हो
कुरा बुझ्नु, त्यसमा बालेनको पक्ष रविको पक्ष भन्ने हुँदैन।
के प्रधानमन्त्रीले बालेनजीले नै स्वर्णिम वाग्लेको राजीनामा माग गर्छन् त?
यस्तो छ, स्वर्णिम वाग्लेको राजीनामाको कुरा पनि कहीँ आएको होइन।
स्वर्णिम वाग्लेले हिजोको दिनमा चाहिँ करको हेरफेर गरेको आरोप लागिरहेछ उहाँमाथि, अनियमितताको गरेको आरोप लागिरहेछ।
स्वर्णिम वाग्लेको राजीनामा भन्ने कुरा पनि कहीँ आएको, सुन्नु, स्वर्णिम वाग्लेको राजीनामा भन्ने कुरा पनि कहीँ आएको होइन। स्वर्णिम वाग्लेप्रति प्रधानमन्त्री असन्तुष्ट भन्ने कुरा पनि त्यो आएको कहीँ पनि होइन, त्यो विज्ञ कल्पित मात्रै हो।
हो
यद्यपि भोलि पनि प्रधानमन्त्रीको स्पिरिटमा होइन स्वयं तपाईँको अहिलेको अर्थमन्त्री पनि अघि बढ्न सक्नु भएन भने उहाँले छोडेर त्यसो ठाउँमा अर्को मान्छे आउन सक्ला नि, त्यो त अनौठो मान्नु पर्दैन हामीले, होइन, त्यो अनौठो कुरा होइन।
हो हो पर्दैन, हो
तर जुन 5 वर्षको लागि कार्यकाल दिएर पठाउँदाखेरि जुन 5 वर्षको लागि म्यान्डेट बढेको र बढेर अघि बढेका जुन बालेन शाह छन् उनलाई काम गर्ने अपर्च्युनिटी दिनुपर्छ, मौका दिनुपर्छ, होइन।
हो दिनुपर्छ।
र उनको स्पिरिट अनुसारको काम गर्ने मन्त्रीहरू त जानुपर्छ, होइन।
हो
प्रधानमन्त्रीले भन्ने एउटा र अब आफ्नो दिमाग लाउने अर्को भयो भने त्यहाँनिर काम बन्दैन।
होइन, प्रधानमन्त्री बालेनजीले चाहिँ कहिलेकाहीँ चाहिँ कतिखेर चाहिँ ज्ञानेन्द्र साहीलेको शब्द अनुसार भनेअनुसार साथीहरूले चाहिँ माल खाएरै काम गर्छन् भनेअनुसार गाँजा खाएरै काम गर्छन् भन्ने तरिकाले पनि ज्ञानेन्द्र साहीले भनिरहनु भएको हुन्छ बेला बेला। तर यता फेरि बालेनजीले पनि मध्यरातमै पक्राउ गर भनेर चाहिँ गौरी कुमारी यादवलाई उद्योग मन्त्रीलाई पक्राउ गर भनेर आदेश दिनुहुन्छ दानबहादुर कार्कीलाई।
होइन त्यसरी
खास कुरो के हो, मध्यरातमा पक्राउ गर भनिदिने,
होइन, यस्तो छ होइन, यो गाँजाको कुरा गरेर, रक्सीको कुरा गरेर, होइन, यो माल खाएर यसरी माल
माल खाएरै गर्नुहुन्छ अरे काम, गन्न आउँछ अरे, त्यो सिंहदरबार त्यो गाँजाको गन्ध आउँछ अरे
यो खालको तपाईँलाई एउटा संसदमा पुगेका त्यो खालको व्यक्तित्वहरूले यस्ता शब्दहरू बोल्नु भनेको यस्ता कुलतहरूलाई पनि ब्रान्डिङ गर्न खोजिरहनु भएको छ क्या।
बोलिरहनु भएको छ। हो
युवाहरूको माझमा त यसले गलत सन्देश जान्छ नि त, होइन।
हो
गाँजा खाने चिजै रहेछ त, प्रधानमन्त्रीले खाँदा रहेछन्, होइन, जाँड त खाने चिज रहेछ त, जापानमा पुगेर खानु पर्दो रहेछ, हाम्रो संसदले गएर खाँदा रहेछन् भन्ने खालको एउटा तपाईँको नयाँ युवा पिँढीहरूमा चाहिँ गलत किसिमको म्यासेज नजाओस् भन्नको निमित्त पनि यस्ता शब्दहरू चाहिँ त्यो ओहदामा पुगेका व्यक्तिहरूले बोल्नु त्यति मुनासिब हुँदैन, होइन।
हो खुल्लम खुल्ला आरोप लगाइरहेछन् यतिखेर त। हो
र अर्को कुरा रह्यो जुन बालेन शाहको गाँजा गाँजा भन्ने सन्दर्भमा मान्छेले त उहाँलाई सुल्फे पनि भनेको छ, गाँजे पनि भनेको छ, दुनियाँ थोक भनेको छ। त्यो भल्लो सबै कुरा भन्दा सब त्यो भनेको त्यो हाम्रो संस्कारमा डिपेन्ड गर्छ क्या, त्यो संस्कार हो।
सर, त्यो मध्यरातमा त्यो सडकको भरमा चाहिँ पक्राउ गर भनिदिने आफ्नो मन्त्रीलाई।
त्यो त्यसरी तपाईँलाई होइन, त्यो सबैभन्दा पहिलो कुरो त्यो तपाईँले भन्नुभयो जुन कुराहरूको एउटा सिस्टम हुन्छ, पद्धति हुन्छ। आजभोलि जुन तपाईँ सोसियल मिडियामा गएर जे पार्टी लेख्ने चलन जुन छ त्यो हरेक नेताहरूमा देखिएको छ, त्यो गलत हुन्छ, गलत हुन्छ।
हो
जस्तो पत्रिकामा लेख्ने त्यो फेसबुकमा लेख्ने होइन नि त, त्यो त पक्राउ गर भनेर त सिधै तपाईँलाई आदेश दिने होला नि त, गृहमन्त्रीलाई आदेश दिने होला, सम्बन्धित निकायलाई दिने होला, होइन।
हो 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 होइन, गृहमन्त्रीलाई त टेर्नै हुनु, उहाँले सिधै आइजिपीलाई भन्नु पऱ्यो, आइजिपी प्रहरी त अलमल्ल पऱ्यो।
होइन, त्यस्तो अब त्यो तपाईँले भन्दै गरेको कुरा जुन छ त्यो कतिको सान्दर्भिक, कतिको रियालिटिज हो भन्ने कुरा हो। यद्यपि त्यसो हो भने तपाईँलाई त्यो मिडियामा गएर तपाईँलाई राति राति म्यासेज हाल्ने काम जुन खालको कुरा छ त्यो खालको कुरा चाहिँ सबै नेताहरूले सोच्नुपर्छ त्यस विषयमा चाहिँ, होइन। अब किनभने अहिले राति गएर 12 बजे राति हालिदिने, 12 बजे राति उसले ज्ञानेन्द्रले हाल्दा रक्सी खाएको भन्ने, र के भन्छ हाम्रो बालेनले हाल्दाखेरि गाँजा खाएर भन्ने, होइन।
हो हो हो
अब राति त कुनै कुरा हाल्नै नहुने भयो, लेख्नै नहुने भयो, किन भन्नु त।
हो
अनि यहाँनिर के हुन्छ भने तपाईँलाई पैसो हरायो भन्दा भन्दै चोर पल्क्यो भन्ने उखान छ नि जुन, होइन, भने जस्तै तपाईँलाई अहिले गाँजाको कुरा अनि यो तपाईँ रक्सीको कुरा अथवा मालको कुरा भनेर यसरी यसरी खाने खाने भन्ने कुरा गर्दाखेरि कतै हामीले गलत चिजलाई चाहिँ तपाईँलाई प्रमोट गरिरहेको छैनौँ, कतै गलत चिजलाई ब्रान्डिङ गरेर अब तपाईँको नयाँ पिँढीहरूमा चाहिँ गलत म्यासेज त दिइरहेको छैनौँ, त्यस्तो कुरामा चाहिँ याद गर्नुपर्छ भन्ने लाग्छ।
हो हो
खैर जेसुकै भए पनि बालेन सरकारले जुन अगाडि एउटा चासो राखेर जुन एउटा।
अब त्यो सर, अब हजुर।